एउटा कहाली लाग्दो परिवेशबाट गुज्रिएकी देवी मेचेका लागि सहारा दिने कोही थिएन। पोसिलो खानेकुरा पाएको भए पो दुध आउँथ्यो। नवजात छोरी यसरी रुन्थिन्, फकाउन पनि मुस्किल थियो। आमा अशक्त भएपछि 2.5 वर्षकी अर्की छोरी सोनियाको पनि अवस्था कठिन भयो। काखे नानी च्यापेर देवी सहयोगका लागि मेचीनगर नगरपालिकाको ढोकामा पुगिन्। उनले सुत्केरी पोषण भत्ता बापत पाउने जम्मा 2000 रुपैयाँ पाउने भइन्। तर 2000 ले के गर्नु, भर्खर जन्मिएकी छोरीका लागि न्यानो कपडा पनि थिएन। त्यही 2000 नै लिएर उनी फर्किन्।
थोपा मिलेर समुद्र बन्दै गर्दाको एउटा थोपा बन्ने हिस्सा हामीलाई पनि दिनुभएको छ। यस देवी माया मेची अभियानप्रति हामी परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
र अभियानमा जोडिँदै गर्दा जग्गा पनि खोज्नुपर्ने अवस्था थियो र जग्गा खोज्ने जिम्मेवारी मैले सम्पूर्ण समितिको साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई दिएको थिएँ। कहीँ त्यसो जग्गा पाउँछ भने जग्गा खोजौँ, नगरपालिकामा छ भने त्यो पनि हेरौँ।
यो परिस्थिति निर्माण गर्नका निमित्त मुख्य भूमिका निर्वाह गर्नुहुने, विषयलाई उठान गर्नुहुने मुक्तिजी, अन्य पत्रकार साथीहरू सबैप्रति अभिवादन छ।
आर्थिक अभावले सुत्केरी महिलाको बिचल्ली भन्ने खबर संचार माध्यममा आएपछि नेपाली कंग्रेसका प्रवक्ता विश्व प्रकाश शर्मा र उनकी धर्मपत्नी कविता शर्माले छोराको जन्मदिनको अवसर पारी मेचीनगर 9 को च्याबल्नी गाउँमा देवीका लागि 7 धुर जग्गा दिए। उनीहरूले दिएको जग्गामा अहिले देवीको घर बन्न थालेको छ। त्यति मात्र होइन, अहिले देवी मेचे सहयोग अभियान नै चलाएर घर निर्माणका लागि सहयोग जुटिरहेको छ। मेचेका दुई छोरी पढाउने जिम्मा धुलाबारीको इस्ट होराइन अंग्रेजी स्कुलले लिएको छ। स्कुलका प्रिन्सिपल सन्दीप राईले मेचेका दुई छोरी सोनिया र लक्ष्मीलाई 12 कक्षासम्म निशुल्क पढाइदिने घोषणा गरेका छन्। सानो छाप्रोमा बस्दै आएको देवीको परिवार आफ्नै जग्गामा घर बन्ने भएपछि यति बेला खुसी देखिन्छन्। मुक्ति पौडेल, झापा।